यो सम्मान पत्र म वाचन गरी सुनाउन अनुमति चाहन्छु। यो सम्मान पत्रमा लेखिएको छ, म्याग्दी जिल्लाको दुर्गम स्थान रुममा जन्म भई हाल इजरायलमा रहनुभएकी तपाईँ श्री विष्णु पुन मगरज्यूले म्याग्दी जिल्लाको शिक्षा, स्वास्थ्य, यातायात तथा विभिन्न विपदको समयमा म्याग्दी जिल्लालाई पुर्याउनु भएको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो कदर पत्रले सम्मान गरिएको छ। यहाँको उज्जवल भविष्य कामना गर्दछु। लोकेश पुन मगर सचिव, मनप्रसाद खैजालु अध्यक्ष, नेपाल मगर संघ म्याग्दी जिल्ला कार्य समिति म्याग्दी, 2074 12 महिना 4 गते।
अरूले लगाइदेऊ न माला, भन्नु माला लगाइदिनु।
मलाई
ल ल, तपाईँले लगाइदिनु होला। दुईवटा काँटा छ, दुईवटा काँटा छ। आयोजक हो नि।
मेरो मामालाई
बहिनीलाई भयो, पाहुनाहरूलाई लगाउनु भयो।
मलाई खिचिदियो बाबु अहिले खिचौँला नि त।
तपाईँहरूको चेली हो।
हाम्रो कुना गाउँसम्म जन्मिने नि हाम्रो चेली फेरि हाल्दा त हामीले त्यसै मेरो साथीहरूलाई नि आऊ है बालु अहिले भनेको त। ए त्यही भनेको त।
भयो, पुग्यो।
ल जानु जानु।
ल ल, खुसी लाग्यो। तपाईँहरूको छोरी, तपाईँको नातिनी, कसै कसैको बुहारी।
होइन, हात छैन र। पक्नु बहिनी पक्नु। के लान्दा रे उठ्नु पर्छ रे लान्दा।
ग्रहण गरिदिनु भएकोमा मगर संघ इजरायलका अध्यक्ष विष्णु पुन मगर र सम्मान प्रदान गरिदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूमा।
पनि त्यही मगर संघ आफ्नो भाषा, वेशभूषा र कला संस्कृतिहरूलाई हामीले जोगाइराख्नुपर्छ, जुन कि हाम्रो सबै आफ्नो पहिचानहरू मेटिसकेको हामीले देखिरहँदा रहँदै पनि हामीले त्यसलाई चाहिँ प्रवासमा भए पनि केही हाम्रो आफ्नो संस्कृतिहरूलाई जोगाउन टेवा मिलोस् भन्ने उद्देश्यको साथ र इजरायलमा लगायत नेपालमा पनि भइपरि आउने समस्याहरूमा आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्ने उद्देश्यले 2013 जुलाई 13मा स्थापना भएको नेपाल मगर संघ शाखा इजरायल हो। र नेपाल मगर संघ इजरायल स्थापना कालदेखि नै म उपाध्यक्ष पदमा रही, दुई काल उपाध्यक्ष पदमा र 6 महिना कार्यवाहक अध्यक्ष सम्हाल्दै आज अध्यक्षको निर्वाह गरिरहेको छु र एकदमै खुसी लागेको छ। यहाँहरूले यो यति धेरै माया, मलाई मायाको भारी बोकाइदिएर पठाउँदै हुनुहुन्छ। जुन माया तपाईँहरूको यो जुन आशीर्वादले अझै धेरै मलाई यो मेरो जिल्लामा, मेरो गाउँमा अझै धेरै केही गर्नु छ भनेर तपाईँले यो जुन जिम्मेवारीको भारी बोकाएर पठाउँदै हुनुहुन्छ, पक्कै पनि मैले सकेको र मेरो तर्फबाट मैले गर्न सक्ने जसरी हिजोको दिनमा मैले लागि परेको छु र भोलिको दिनमा पनि लाग्नेछु। किनभने म मगरको छोरी भए तापनि म म्याग्दीली चेली भनेर सबैजनाले चिनाउनु भएको छ। पक्कै पनि म म्याग्दीकै छोरी हुँ।
र मेरो घर देश नेपाल हो, म मेरो मगरात त मेरो घर भइहाल्यो, तर भूगोल मेरो म्याग्दी हो होइन। र म्याग्दी जिल्लामा जब भइपरि आउँदाखेरि सबैभन्दा पहिले हाम्रो मन रोएको हुन्छ, किनभने यही ठाउँ र यही माटोबाट हामी हुर्केर जब त्यहाँ गएका हौँ, यही माटोले गर्दा हामी त्यहाँ छौँ। यही माटोको लागि यही माटोलाई अलिक हामीले विकास गर्नुपर्छ, आर्थिक आत्मनिर्भर पनि बन्नुपर्छ भन्ने उद्देश्यले नै हामी अहिले विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि आज एकदमै खुसी लागेको छ र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मेरो लागि आफ्नो कार्य व्यस्तता, आफ्नो कामलाई थाँती राखेर यहाँ उपस्थित भइदिनु भएको छ। यहाँहरूप्रति, पत्रकार भाइहरूप्रति एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रहन्छौँ होइन, स्वास्थ्य नै छैन भने हामी रहेको कुनै स्वास्थ्य, हामी अस्वस्थ भयौँ भने हामीले कमाएको पैसाको पनि कुनै अर्थ रहँदैन। त्यसैले म लगायत इजरायलमा बस्नुहुने सम्पूर्ण मगर सङ्घ अनि म्याग्देलीवासीहरूको थोरै थोरै भए पनि हामीले यस मगर बेनी हस्पिटललाई 1 लाख रुपियाँ सङ्कलन गरेका थियौँ। तर मैले सामान म आफै खरिद गर्ने समय भएन। अघि नै आदरणीय दाजु लोकेश पुनले भन्नुभयो, म कार्यक्रमकै व्यस्तता नै भयो। म नेपाल आएदेखि एक दिन पनि स्वास्थ्यले पनि साथ दिएन, बिरामी नै भए पनि म एक दिन पनि रेस्ट आराम गरेर घरमा बसेको छैन। र मेरो 100 वर्ष पुग्न लागेको बाजे हुनुहुन्छ, उहाँको न्यानो माया मैले पाउन पनि सकिनँ, दिन पनि सकेन। आशीर्वाद त मैले पाएँ, तर उहाँहरूलाई जुन मैले दिनुपर्ने माया समय मैले दिन सकेन। मेरो बाजेले मलाई मेरो नातिनी चाहियो भन्नुभएको थियो, तर मैले त्यो नातिनी उहाँलाई दिन सकिनँ, किनभने उहाँको नातिनी त सामाजिक एउटा अभियन्ता भएर होइन, समाजकै काममा बिजी भयो। त्यसले गर्दाखेरि मैले सबै चिज आउँदा 2 रात बसेँ, अहिले फर्केर जाँदा 2 रात बसेँ। मेरो बाआमाको लागि 65 दिनको समय भनेको जम्मा 4 रात रह्यो। त्यसले गर्दाखेरि पक्कै पनि मेरो बाआमाको मन त रुएको छ होला, यति लामो समय छुट्टी आए पनि यहाँ हामीलाई दिन सकेन भनेर। तर पनि म हरेक एउटा मेरो आफ्नो जिम्मेवारीले गर्दाखेरि मैले सबै मायाहरूलाई बाँधेर राखेँ, किनभने मेरो मायाभन्दा ठुलो जिम्मेवारी र मेरो इमान्दारिता र पारदर्शिता हो भन्ने मलाई लाग्यो। त्यसले गर्दाखेरि जुन समाजले मलाई जिम्मेवारी बोकाएर पठाएको थियो, त्यो जिम्मेवारी पुरा गर्दा गर्दै आज पनि यहाँ अन्तिम समयमा यो भनेको मेरो घर हो, त्यो घरलाई मैले बिर्सेको छैन। यो घरमा आफै खोजेर आउनुपर्ने र आउनै पर्यो, आउनु पनि पाएँ। एकदमै खुसी लाग्यो यो सबै चिज व्यवस्थापन गरिदिनु भएकोमा म्याग्दी मगर सङ्घ परिवार। र 2013मा नै होला सायद यो धौलाफाटमा गाडी दुर्घटना भएको थियो। त्यहाँ पनि हामी हस्पिटलमै पुगेर एउटा ठुलो रकम सङ्कलन गरेर प्रत्येक व्यक्तिलाई 50-60 हजारको दरले स्थिति हेरेर हामीले ठुलो रकम सहयोग गरेका थियौँ। तर हामीले यसरी पत्रकारहरूलाई नै बोलाएर हस्तान्तरण गरेनौँ, किनभने त्यो पीडा हामीलाई बढी दुखेको थियो। त्यो समय हामीले पर्खिएर बसेनौँ। त्यसै गरेर अब बैसरीमा पनि हामी आयौँ होइन। हरेक अब दिनदुखी जति पनि आवश्यक परेको खण्डमा र सहयोग चाहिएको खण्डमा हामीले हाम्रो तर्फबाट हामीले सक्ने आफ्नो पकेट खर्च कताएर पनि हामीले सायद यस म्याग्दी जिल्लालाई गरिरहेका छौँ र गर्नेछौँ आगामी दिनमा भन्दै। र यो मगर, खास गरेर मगरकै हक अधिकारको र कुरा हामीले गर्दै हाम्रो भाषा होइन वेशभूषाकै कुरा गर्दै गर्दा भाषाकै लागि हाम्रो अध्यक्षज्यू, त्यसै गरी सचिवज्यू लगायत तपाईँ सम्पूर्ण पदाधिकारीज्यूहरूले हाम्रो शाखा इकाइहरू छन्, त्यहाँ गएर तपाईँहरूले पनि केन्द्रबाट जति प्रशिक्षण तपाईँहरूले पाउनुभएको छ, गाउँ इकाइमा पनि गएर तपाईँहरूले त्यो सिकेको सिपलाई तपाईँहरूले सदुपयोग गर्नुहोला। र।